नमस्कार, म सजिलाल माविको शिक्षक। हाम्रो सजिलाल माविले शिक्षासँगै श्रम कार्यक्रम 2080 सालदेखि सुरुवात गरेको थियो। पहिलो चरणमा फुल खेती गऱ्यौँ, मकै खेती गऱ्यौँ, आलस खेती गऱ्यौँ, तोरी खेती गऱ्यौँ। अहिले यो 81 सालमा हामीले धान खेती गरिरहेका छौँ। हाम्रा विद्यार्थी भाइ बहिनी, शिक्षक साथीहरू, कर्मचारीहरू सबै अहिले हामी टोल विकासका साथीहरू समेत यो सजिलाल माविको रहेको खेतमा चाहिँ आज हामी असार 26 गते धान रोपाइँ कार्यक्रम सफल पार्न लागिरहेका छौँ। बिउ काट्ने साथीहरू बिउ काटिरहनु भएको छ। हाम्रा साथीहरू रोपारहरू रोपाइँ गरिरहेका छन्। अब यसले चाहिँ
आज सजिलाल माध्यमिक विद्यालयमा धान रोपाइँ कार्यक्रम आयोजना स्कुलले गरेको छ। यो धान रोपाइँ कार्यक्रम सफल पार्नको लागि यहाँ वरिपरि भएका टोल विकास संस्थाहरू, भजन कीर्तन समूहहरू, अभिभावकहरू, शिक्षकहरू हामी सम्पूर्ण लागेर पानी परे तापनि पानीका बावजुद हामी खटिरहेका छौँ। धान रोपाइँ कार्यक्रम सफल पार्न हामी लागिरहेका छौँ।
शिक्षासँगै श्रम कार्यक्रम अन्तर्गत सजिलाल माध्यमिक विद्यालयले आज सामूहिक धान खेती, धान रोपाइँ भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू यहाँ उत्साहका साथ धान रोपाइँमा सहभागी हुनुहुन्छ। सुन्दर हरेचाका मेयर साहब बिहानै आएर उद्घाटन गरेर जाइसक्नुभयो। 6 नम्बर वार्डका वडा अध्यक्ष धान रोपिरहनु भएको छ। टोल विकास संस्थाका पदाधिकारीहरू वरिपरिका सबैले हामीलाई साथ दिनुभएको छ। यो एउटा रमाइलो पनि अनि विद्यालयलाई एउटा श्रमसँगै विद्यार्थीहरूलाई शिक्षा दिने हाम्रो उद्देश्य अनुसारको आजको कार्यक्रम रहेको छ। बिहानको अलिकति पानीले डिस्टर्ब गर्यो, अहिले फेरि पानी रहेपछि हामी सबैजना जुटेर उत्साहभर तरिकाले यो धान रोपाइँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
आज हाम्रो सजिलाल माध्यमिक विद्यालयको शिक्षासँग श्रम कार्यक्रम अन्तर्गत रोपाइँ कार्यक्रम चल्दैछ। यो रोपाइँ कार्यक्रमको समुद्घाटन सुन्दर हरैचा नगरपालिकाका नगर प्रमुख केदार प्रसाद गुरागाईज्यूबाट भइसकेको छ र हामी शिक्षक, विद्यार्थी र विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, अभिभावक लगायत आज।
नमस्ते, म सुन्दर 6 नम्बर वार्डको वार्ड अध्यक्ष। जोड्नको लागि उहाँहरूलाई चाहिँ प्र्याक्टिकल पनि हुन्छ भनेर चाहिँ हामीले यो चाहिँ आज धान रोपाइँ कार्यक्रम गरिरहेका छौँ। यसमा चाहिँ म पनि यहाँ उपस्थित भएर यहाँ धान रोपिरहेको छु। त्यसमा चाहिँ हामीले चाहिँ अब हाम्रो कृषि प्रधान देश, एक त हाम्रो कृषि प्रधान देश, हामीले चाहिँ यसरी चाहिँ कृषिलाई चाहिँ प्रमोट गरेर चाहिँ धान उत्पादनमा चाहिँ जोड दियौँ भने जुन विदेशबाट आउने